लोकसेवामा रामेछाप जिल्लाबाट सोधेका प्रश्नहरू जस्तै बागमती प्रदेशमा पर्ने जिल्ला कुन कुन भनेर अप्सनमा रामेछाप पनि दिएको थियो र एकपटक हिमाली जिल्ला कुन हो भनेर रामेछाप अप्सन दिएको पनि थियो र हलो आकारको जिल्ला कुन हो भन्दा पनि रामेछाप नै हुने बुझिन्छ। र रामेछाप सहित अन्य तीनवटा जस्तै रामेछाप, धादिङ, गोर्खा र रुकुम पश्चिमलाई 2074 साल 5 महिना 25 गते हिमाली जिल्लामा सारिएको थियो पहाडी जिल्लाबाट। यो पनि महत्त्वपूर्ण प्रश्न भयो। र तीन लालको जिल्ला पनि भनिन्छ, जस्तै पुष्पलाल, गङ्गालाल र कृष्णलाल जन्मेको ठाउँ भनेपछि चुब्बा कृष्णलाल अधिकारीको बारेमा पनि थोरै जान्नुपर्ने हुन्छ। जस्तै पहिलो साहित्यिक शहीद भन्यो भने पनि चुब्बा कृष्णलाल अधिकारी रामेछाप जिल्लाबाट हुनुहुन्छ। र मकैको खेती नामक पुस्तक लेख्नुभएको थियो उहाँले, त्यस कारणले गर्दा पहिलो साहित्यिक शहीदको रूपमा उहाँलाई चिनिन्छ। र सुनुवार जातिको मुख्य बसोबास कुन हो त भन्दा सुनुवार जातिको मुख्य बसोबास भने पनि अप्सनमा एकपटक रामेछाप दिएको थियो, त्यसलाई मैले बेस मानेर गरेको छु। र अन्य महत्त्वपूर्ण जस्तै सैलुङ डाँडा कहाँ छ भन्दा अब मेन त दोलखा भन्दा पनि दोलखा र रामेछापको सिमानानिर पर्ने भएका कारणले गर्दा यसमा पनि रामेछाप टच भएको छ, त्यस कारणले ल्याएको। अस्ति भर्खरको प्रश्नमा पनि सैलुङ डाँडा कुन पर्वत श्रेणी अन्तर्गत पर्छ भनेर सोधेको प्रश्न हो, त्यो महाभारत पर्वत श्रेणी अन्तर्गत, त्यो पनि जान्दा राम्रो हुन्छ। र फलामखानी ठोसे पनि रामेछाप जिल्लामै नै रहेको छ। र ओबिओपी कार्यक्रम अन्तर्गत जुनार खेतीका लागि भन्यो भने रामेछाप र सिन्धुली पनि हो, यहाँ पनि रामेछाप नै हो। र गौरीशङ्कर संरक्षण क्षेत्र फैलिएको जिल्ला भन्यो भने पनि अब गौरीशङ्कर तीनवटा जिल्लामा फैलिएको छ। अब जान्नका लागि सिद्रा भनेर जान्नुहोस्, सिन्धुपाल्चोक, दोलखा र रामेछापमा फैलिएको छ। अप्सनमा यो तलका मध्ये कुन क्षेत्रमा फैलिएको छैन भनेर दिन पनि सक्छ, जस्तै तीनवटा दिएर सिन्धुपाल्चोक, दोलखा, रामेछाप दिएर अर्को एक अरू पनि दिन सक्छ। र हायु जातिको बसोबास पनि रामेछाप र सिन्धुली हो। प्रश्नमा कुनै बेला के सोधेको हुन्छ, कुनै बेला कुन अप्सन दिएको हुन्छ, तर मेनली रामेछाप, सिन्धुली यतातिरको साइडमा जाँदा राम्रो। जिरेल जाति पनि अब धेरै जसो दोलखा दिन्छ जिरेल जातिको लागि पनि, तर नदिएको सन्दर्भमा रामेछाप नै हो। र सुनुवार जातिको मुख्य बसोबास पनि रामेछाप नै हो। र लगायत अन्य पूर्वतिरका जिल्लाहरू पनि, हिमालतिरका जिल्लाहरू पनि रहन्छन्। अब मेन गरी चाहिँ रामेछाप अप्सनमा दिएको थियो एकपटक। र धार्मिक स्थल र अन्य के के पर्दछन् भन्दा केवलेश्वर महादेव, सुनकोशी ऱ्याफ्टिङ पनि यहाँ छ, लोफ्रा र बिरौटा गुम्बा पनि यहाँ छ र खाँडा देवी स्थान पनि रहेको छ। र मेन इम्पोर्टेन्ट सोधेको प्रश्न अर्को के छ भन्दा पाँच पोखरी र दिमी पोखरी पनि रामेछापमै रहेको छ। र अन्य अर्को कुनै जिल्लाको बारेमा ल्याउनु परेमा तपाईँले कमेन्ट गर्नुहोला र यसको फोटो मैले कमेन्टमा राखिदिनेछु।